नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। राति कालो छायाहरू देख्दा भनिन्छ कि त्यस्तो कालो छायाहरू आफूसँग टाँसिएर आउँछन् रे। त्यही भएर त्यस्ता कालो छायाहरूदेखि मान्छेहरू डराउने गर्छन्। त्यस्तै गरी चिहानको बाटो भई हिँड्दा पनि कहिलेकाहीँ त्यस्तै हुँदैन होला त? आजको श्रृङ्खलामा त्यस्तै एउटा घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 124 श्रृङ्खलामा दुई सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम पवन ढकाल। म अहिले 40 वर्षको भएँ। म सानैबाट गाउँघरमा हुर्केको भएकोले भूतको कथा कहानी र सत्य घटनाहरू सधैँ आफ्नी आमा र गाउँघरका मान्छेहरूबाट सुनिरहन्थे। तर आफूले साँच्चैमा नदेखेको हुनाले हुँदैन भनेर खिल्ली उडाउन पनि पछि पर्दिन थिएँ। तर एक दिन म आफैसँग त्यस्तै प्रकारको घटना होला भनेर सोचेको थिइनँ र त्यो सम्झिँदैमा मेरो आङ सिरिङ्ग हुने गर्छ। म त्यस्तै 15-16 वर्षको थिएँ। सानै बेला घरमा धेरै वस्तुहरू हुने गर्थे। बिदाको समयतिर म लगायत मेरा साथीहरू हामी आआफ्नो वस्तुहरू लिई घर नजिकैको जङ्गलमा चराउन भनी जाने गर्थ्यौँ। एक दिनको कुरा हो, म गाई भैँसीहरू लिएर साथीहरूसँग जङ्गलतिर गएँ। जङ्गल पुग्न घरबाट करिब 10-15 मिनट जति लाग्थ्यो। त्यस दिन जङ्गल गएर मेरा वस्तुहरू चराउने क्रममा गाई भैँसीहरू कता हराए कता, एकैछिन चरोस् भनी छाडिदिएको जङ्गल अन्तरकुन्तरतिर गए होलान् भन्ठाने। कहिलेकाहीँ चाहिँ साथीहरूसँग हामी अबेरैसम्म वस्तु चराउँदै बस्थ्यौँ। साँझ पर्दै गएको थियो, रहिरहेको उज्यालो पनि हराउँदै जाँदै थियो। अझ जङ्गलमा भएका रुखै रुखको कारण छिटो छिटो अन्धकार हुँदै थियो। अन्धकार भए तापनि मैले भने मेरा गाई भैँसीहरू आइपो हाल्छन् कि भनेर कुरिबसेँ। तर समय बित्दै गए तापनि मेरा वस्तुहरू आएनन्। आफूसँग गएका सबै साथीभाइहरू आफ्ना वस्तुभाउहरू लिएर घर फर्किसकेका थिए। घर फर्किन त मलाई पनि मन थियो, तर वस्तु हराएपछि खाली हात घर फर्किँदा गाली खाइने डरले म भने जङ्गलभित्र वस्तु खोज्नतर्फ लागेँ। हातमा समय हेर्न घडी थिएन, त्यही भएर कति बज्यो भनेर केही थाहै पाइरहेको थिइनँ। घरमा गाली खाइने डरले म अन्तरकुन्तर धेरै खोजेँ, जङ्गलको यताउता धेरै हेरेँ, तर मेरा गाई भैँसीहरू कहीँ कतै पाइनँ। दिउँसो बादलहरू लागेको झैँ त्यस रात भने जुनेली रात रहेछ क्यारे। अलिअलि वरपर रुखहरू छिचोल्दै मन्द प्रकाश आइरहेको थियो। साँझ अबेर नहुँदै कति छिट्टै जुन देखा परेको होला भनेर म सोच्दै थिएँ। अब त अति भयो, पाइए भोलि पाइन्छ नत्र घर गाली खाइन्छ भन्दै म घर फर्किने बाटो समाई अघि बढ्न थालेँ। हेर्दै डर लाग्दो छेउछाउतिर निकै ठूला झाडीहरू भएको एकदमै साँघुरो बाटो थियो। जाँदै गर्दा मैले एउटी बुढी कुप्रो परेर बसिरहेकी आमालाई देखेँ। रातो गुनियो, निलो पटुकी र खैरो चोली लगाएकी त्यस आमै कपाल भने निकै लामो भएकी आफ्नो कुप्रो ढाड मतिर फर्किएको, हातले माथि माथि भेट्न खोज्दै पात टिप्दै गरेकी जस्तो देखेँ। ए बल्ल त आमा पात टिप्दैछिन्, म त्यसै आत्तिएको रहेछु भन्ने सोच्दै आफ्नै सुरमा गीत गाउँदै म आफ्नो बाटो लागेँ। त्यस जङ्गलबाट बाहिर त्यसै गरी गीत गाउँदै सुसल्दै निस्किएँ। त्यही जङ्गल बाहिर सबैभन्दा पहिले एकजना पोखरेल बाजेको घर आउँथ्यो। मैले सुसल्दै हिँडेकोले होला उहाँको ध्यान मतिर गएछ क्यारे। अनि लौ ए ढकाल कान्छा, कता हो यस्तो राति जङ्गलबाट, समय गएको पत्तो पाएनौ क्या हो, रातिको 11 बज्यो त भन्नुभयो। होइन होला बुढा, उता जङ्गलमा त आमा पात टिप्दै बसिरहेछिन्, बल्ल त साँझ पर्यो, आफ्नो फेरि भैँसी हराएर सातो उड्या छ, मैले उत्तर दिएँ। पोखरेल बुबाको अनुहार मेरो उत्तर सुनेपछि निलो भएर आयो। हतारिँदै मतिर आई भन्नुभयो, लौ ननी, त डराइनस्? धन्न सही सलामत फर्किस्। तैँले त्यो बुढीको आत्मा हो भन्ने थाहा पाएको भए तँलाई त्यसले मार्न सक्थे। धन्न त नडराई आफ्नो बाटो लागेछस् बाबु। तँलाई त तर्साएको हो त्यो कान्छा। कहाँ अहिले यस बेला पात टिप्छन् र त्यसमाथि बुढी मान्छे हो, तँलाई त भगवानले नै हात थापेर बचाएको हुनुपर्छ। उहाँको अगाडि त मैले त्यसलाई हँसी मजाकको रूपमा लिएको झैँ गरी हाँस्दै थिएँ, तर मेरो मनभित्र भने त्यही पात टिप्दै गरेकी कोप्री बुढीलाई सम्झिँदै डरले डेरा निकै तेज गतिमा जमाइरहेको थियो। अनि डरको कारण होला मेरो टाउको भारी भएर आयो। अघिसम्म गीत गाउँदै हिँडेको म अब त खुट्टाहरू काँप्न थाले। अनि हस लागे भनेर म हतार हतार घर फर्किएँ। बाटोमा आउँदै गर्दा गाउँका मान्छेहरू त मलाई जङ्गलमा खोज्न भनेर साइकलको टायर बाल्दै चप्पल पड्काउँदै हिँडिरहेका थिए। अनि मलाई देखेपछि गाली पनि गरे, जङ्गलभित्र यतिका राति अबेरसम्म बस्ने हो भनी। मैले आफूसँग भएको घटना कसैलाई सुनाइन, तर आज मेरी छोरीले मोबाइलमा यो च्यानलमा भूतको सत्य कथा सुनेकी देख्दा आफूसँग भएको घटना पनि सुनाउन मन लाग्यो। त्यस बुढी आमैलाई अहिले पनि मैले आँखा चिम्लिए भने प्रष्टै उनको आवरण आँखा वरिपरि आउँछ। त्यस रात अबेर साँझको समय भएको होला भनेर सोचिरहेको म कसरी रातिको 11 बजिसकेको रहेछ मैले पत्तै पाइनँ। भन्थे कि भूत प्रेतहरूको दुनियाँमा समयको केही महत्त्व हुँदैन, त्यही भएर छिटो वा ढिलो गएको हामीले पत्तो पाउँदैनौँ। सायद त्यस्तै भएको होला र त्यस पोखरेल बुबाले भने झैँ त्यो कुनै बुढीको भूताह आत्मा नै थियो होला। त्यही जङ्गलमै मेरो बुबाको पनि म भर्खरै जन्मिएर 2 महिनाको हुँदा दाउरा काट्न भनी जानुभएको बेला मृत्यु भएको थियो। त्यस जङ्गलमा घटेको घटना त सायदै कहिल्यै बिर्सिन सक्छु होला। दोस्रो श्रोता, मेरो नाम सौगन श्रेष्ठ। म पेसाले एउटा शिक्षक। मसँगै पढाउने एकजना म्याडमले सुनाउनु भएको उहाँको साथीसँग घटेको एउटा डरलाग्दो सत्य घटना आज म तपाईहरूलाई सुनाउन जाँदैछु। यो घटना त्यति बेलाको हो जब म्याडम भर्खरै कलेज पढ्नुहुन्थ्यो। उहाँको एकजना साथीको जन्मदिनको दिन थियो। बेलुका साँझ सबैजना जन्मदिनको पार्टी मनाउँदै रमाउँदै हुनुहुन्थ्यो। लगभग 5-6 जना भएर जन्मदिन मनाउँदै हुनुहुन्थ्यो। पार्टीमा रमाइलो गर्दा गर्दै रातिको 11:30 बजिसकेको कसैलाई पत्तै भएनछ। रमाइलोको माहौलमा समय पनि छिट्टै गएको झैँ हुने। अनि एउटा साथीले पो समय त निकै गइसकेछ भनेर सुनाएपछि अरू पनि अब घर जानुपर्ने भनेर तम्सिन थाले। अनि सबैजना त्यहाँबाट छुट्टिएर आफ्नो घरको बाटो लागे। प्राय सबैको घर बजारतिर थियो, जन्मदिन मनाउँदै गरिएको ठाउँबाट नजिकै। तर एकजना साथीको घर भने अलि टाढै जानु पर्थ्यो, गाउँ गाउँ जस्तो ठाउँतिर। अनि बाटो पनि रुखै रुख, वनको बाटो भई जानुपर्ने। त्यसमाथि त्यो वनमा मरेको मान्छे गाडिने चिहान नै चिहान थियो। त्यसैले त्यो वनलाई चिहान डाँडा पनि भनिने गरिन्थ्यो। नजिकै घर भएका साथीहरू त सहजै आफ्नो वासस्थानतिर लागिहाले। तर म्याडमको त्यस साथी जसको घर जान त्यस्तो वन जङ्गल भई हिँड्नु पर्थ्यो, ऊ आफै एक्लै आफ्नो घरतिर लाग्न थाल्यो। भर्खरै कलेज पढ्न थालेका ठिटाहरू सबै आफ्नै सुरमा छरिएर घर लागेका थिए। त्यस टाढा घर भएको साथी भने त्यही वन जङ्गलको बाटो हुँदै घरतर्फ लागिरहेको बेला त्यहाँ चिहान डाँडा नजिकै पुगेपछि भने गोजीमा भएको 3वटा चुरोटबाट एउटा चुरोट निकालेर तान्दै आफ्नो अघि बढ्न थाल्यो। चुरोटको तालमा सुई सुई पाइला लम्काउँदै छिटो छिटो हिँड्दै थियो। एउटा खिल्ली चुरोट सकिएपछि अर्को चुरोट निकालेर फेरि तान्दै अघि बढी नै रह्यो। उसलाई त्यस दिन भने त्यो बाटो अरू दिनको भन्दा एकदमै लामो र टाढा लाग्दै थियो। अबेर राति भइसकेको, त्यसमाथि अरू बेला भन्दा टाढा लागेको सधैँ हिँड्ने बाटो ऊ आफ्नो मनमा अनेकौं कुरा सोच्दै हिँडिरहेको थियो।
दिनमा कुनै बाटो हिँड्दा खासै केही नलाग्ने, तर राति त्यही बाटो हिँड्नु परे अनेकौं कुराहरू मनमा खेल्न थाल्ने। कस्तो अनौठो मानव प्रवृत्ति होला भन्दै सोची अघि बढ्दै थियो। त्यत्तिकैमा वनको बाटो भन्दा थोरै माथिबाट कोही हिँडिरहेको जस्तो आवाज आयो। सुकेको पातमाथि खुट्टा राखेर हिँड्दा जस्तो आवाज आउँछ त्यस्तै आइरहेको थियो। उसै त नाना थरीको कुराहरू सोच्दै हिँडिरहेको त्यस साथी त्यस्तो कोही हिँडेको जस्तो आवाज सुनेपछि त उसलाई झनै धेरै डर लाग्न थाल्यो। ऊ छिटो छिटो पाइला चाल्दै चुरोटको लामो सर्को तान्दै फटाफट हिँडिरहेको थियो। ऊ जति पाइला सार्थ्यो त्यति नै उसलाई कसैले पछ्याइरहेको जस्तो अनुभूति हुन्थ्यो। झन त्यही डाँडामा केही दिन अगाडि मात्रै एउटी 22-23 वर्षकी युवतीले झुन्डिएर आत्महत्या गरेकी थिए। उसको मनमा त्यस डाँडामा गाडिएका लासहरूको भन्दा पनि त्यो केही दिन मात्रै अघि झुन्डिएर मरेकी युवतीको सोचले डर उत्पन्न भइरहेको थियो। मध्य र सुनसान रातमा आफू मरेका मान्छेहरू गाडिएको ठाउँ भई हिँडिरहेको, त्यसमाथि त्यही ठाउँतिर केही दिन अगाडि मात्रै कुनै युवतीले झुन्डिएर मरेकी, अझ आफू बाहेक कोही अरू पनि हिँडिरहेको जस्तो आवाज सुनेपछि ऊ आफ्नो पाइलाको गति बढाएर तानिरहेको चुरोटलाई हातमा समाई हस्याङ फस्याङ गर्दै डराउँदै भाग्न थाल्यो। त्यस्तै लगभग 5 मिनटपछि ऊ आफ्नो घर पुगी स्वाँ स्वाँ गर्दै ढोका ढकढकाउन थाल्यो। भित्रबाट उसको आमाले ढोका खोल्नुभयो। ढोका खोलेपछि आमा एकैछिन टोलाउनु भयो र भन्नुभयो, यस बेला हो घर आउने समय, ल ल जा, अहिले गएर सुत, भोलि कुरा गरौँला। यति भन्दै ढोका लगाउनु भयो। उसलाई चाहिँ आमा एकछिन त्यसरी टोलाउनु भएको र भोलि कुरा गरौँला भन्नुभएको हुनाले अचम्म मान्दै आफ्नो कोठाभित्र गई सुत्यो। भोलिपल्ट बिहान आमा भान्सा कोठामा खाना बनाउँदै बुबासँग चर्को स्वरमा कराउँदै हुनुहुन्थ्यो। होइन, आमालाई एका बिहानै के भएछ भनी ऊ उठेर भान्सा नजिक पुग्यो र ऊ जब भान्सा नजिकै पुग्यो तब उसले आमाको कुरा सुनेर निकै अचम्म पर्यो। आमा भन्दै हुनुहुन्थ्यो, होइन त्यसले केटी भगाएर ल्याउनु नै थियो भने एक वचन हामीलाई पनि भनेको भए हुन्थ्यो त, हामीले पनि सबै कुरा बुझेर हुन्छ लिएर आइजा त भन्थ्यौ नि। उहाँका त्यो वाक्य सुनेर त्यो साथी अचम्म परिरहेको थियो। आमा अझै भन्दै हुनुहुन्थ्यो, केटी त हेर्दा चम्किलो मुहार भएकी राम्री नै छिन्, तर भागेर आए तापनि सेतो लुगा लगाउनु त हुँदैन थियो नि, कमसेकम रातो लुगा लगाएर आएको त भए हुन्थ्यो। फेरि म त उसको सासू आमा पो, मलाई हेर्दै अनौठो किसिमले हाँस्नु किन परेको होला त्यो आइमाईलाई? आमाका ती कुराहरू सुनेर ऊ भान्साभित्र पसी, होइन तपाईँले कुन केटीको कुरा गर्नुभएको? मैले त कुनै केटी लिएर आएको थिइनँ त, नपत्याए मेरो कोठामा गएर हेर्नुहोस् त, जानुस् भन्दा उसको आमा तीन छक पर्नुभयो। अघिल्लो राति छोरा त्यसरी अबेर आउँदा ढोका खोलेपछि आमाले त छोराको पछाडि एउटी सेतो लुगा लगाएर उभिएकी निकै नै राम्री युवती अनौठो किसिमले हाँस्दै आमालाई नै हेरिरहेकी देख्नु भएको रहेछ। अनि त्यही देखेर ढोका खोल्ने बित्तिकै एकैछिन अकमक्क परी छोराले केटी भगाएरै लिएर आएछ, भोलि कुरा गर्छु भन्ने सोची कोठामा जा भोलि तँसँग कुरा गर्छु भन्नुभएको रहेछ। न त छोराले कुनै केटी लिएर आएको, न त उसले आफूसँग कोही आएको थाहा पाएको, तर आफूले देखेको त्यस युवती साँच्चैमा को थिइन् भनेर त्यसपछि आमालाई ठम्याउन कुनै कष्ट भएन। त्यसरी किचकन्डी नै आएकी हो भनेर आमाले ठोकुवाको साथ छोरालाई भन्नु भएपछि उहाँले तुरुन्तै छोरालाई लिएर नजिकै रहेको जान्नेकोमा गई हिजोका सबै घटनाहरू भन्नुभयो। अनि त्यस जान्ने मान्छेले आमालाई हेर्दै भने, हेर तिम्रो छोराको ग्रह बलियो रहेछ, त्यसैले त्यो किचकन्याले उसलाई केही गर्न सकेन। तिमीले नै त त्यसरी सँगै आएकी देखेकी रहेछौ। ग्रह कमजोर भएको भए तिम्रो छोराको जीवन तलमाथि नै हुन सक्थ्यो। यति भनी टीका यताउति लगाइदिएर जान्नेले उहाँहरूलाई घर पठाइदिए। म्याडमले भन्नुभएको उहाँको त्यस साथीलाई त्यसपछि हुन त केही भएन, तर म आफै सोच्न थालेँ कि त्यसरी आफूसँगै कुनै किचकन्डी आइरहेकी भनी पछि त्यस साथीले थाहा पाउँदा कति डरायो होला। सुन्दा पनि निकै कहाली लाग्दो घटना थियो।